Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। गत सेप्टेम्बर 8मा जेनजी पुस्ताले गरेको प्रदर्शन पछाडि मुलुक यति बेला एउटा फरक परिस्थितिमा प्रवेश गरेको अवस्था छ। यति बेला राज्यका संयन्त्रहरू लगभग लगभग शून्यको अवस्थामा छन्, काम गरिराखेको अवस्था छैन र यो अहिलेको परिस्थितिमा खास गरिकन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजीनामा दिइसके पछाडि जेनजी प्रदर्शनकारीहरूको तर्फबाट प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आज शपथ ग्रहण हुने भन्ने हिसाबले जुन चाहिँ समाचारहरू आएका थिए, अहिलेसम्म त्यो चाहिँ भइराखेको अवस्था छैन। र खास गरिकन यो पछिल्लो समयमा जसरी जेनजी प्रदर्शन भयो, त्यसमा सरकारले बल प्रयोग गर्यो, त्यो पछाडि जसरी चाहिँ दर्जनौँ मानिसहरू हताहत भए, देशैभरि त्यस पछाडि प्रदर्शनहरू भए, हिंसात्मक प्रदर्शनहरू भए, लुटपाट आगजानीका घटनाहरू भएर अहिले जुन परिस्थिति बनिराखेको छ, यो विषयलाई आज हामी मानवाधिकारका दृष्टिकोणले पनि हेर्छौँ र कानुनी उल्झनहरू नयाँ सरकार बनाउनको लागि सुशीला कार्कीको जुन चाहिँ अन्तरिम नेतृत्वमा जुन अन्तरिम सरकार बनाउने भनिराखिया छ, त्यसको कानुनी आधार के छ र अहिले चाहिँ मौजुदा संसद जो प्रतिनिधि सभा जुन हाम्रो छ, त्यो प्रतिनिधि सभा विघटन गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ र यो यसलाई पनि हामी कानुनी नजरबाट दृष्टिकोणबाट हेर्नेछौँ। हामीसँग मानव अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएका राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका पूर्व महासचिव समेत रहनुभएका अधिवक्ता हरिश्चन्द्र भट्टराई हुनुहुन्छ। हार्दिक स्वागत छ हजुरलाई पनि।
नमस्कार।
सेप्टेम्बर 8 को घटना, जेनजी पुस्ताले गरेको प्रदर्शन, त्यस पछाडि विकसित घटनाक्रमलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यो एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले हामी यहाँ बोलिरहँदाखेरि शीतल निवासमा चाहिँ यही जेनजीको आन्दोलन, अहिले मान्छेले प्रदर्शन भनेका छन्, कतिले चाहिँ हिंसा पनि भनेका छन्। म अहिले यो शब्दलाई अहिले म चाहिँ आन्दोलनको रूपमा र एउटा चाहिँ जनताले ल्याएको एउटा परिवर्तनको चाहिँ माग र त्यसको एजेन्डा स्थापित भएको तर्फबाट मैले यहाँ केलाउन चाहन्छु। र यो अहिले शीतल निवासमा अन्तरिम सरकार अथवा काम चलाउ सरकार भनौँ, त्यसको सन्दर्भमा अहिले कुरा भइरहेको छ। वास्तवमा योभन्दा अगाडि हामीले जेनजी आन्दोलन नै किन आयो त, जेनजीको आन्दोलन आउनुपर्ने कारण यो लोकतान्त्रिक सरकारमा हामीले विश्वको सर्वोत्कृष्ट संविधान बनायौँ भन्यौँ, त्यो संविधानले यत्रो जनताको चाहिँ चाहनाहरूलाई किन एड्रेस गरेन भन्ने सन्दर्भमा हामीले कुरा गर्नु जरुरी छ चाहिँ अर्जुनजी।
हजुर हजुर
अब अलिकति हामीले हेरौँ, संविधान हामीले उत्कृष्ट बनायौँ, त्यसमा दुई मत पनि भएन। नागरिकलाई सर्वोच्चता ठान्यौँ, त्यो पनि दुई मत भएन।
हजुर
मानवाधिकारका सिद्धान्तहरूलाई पनि हामीले त्यो चाहिँ नि राख्यौँ। त्यसै गरेर चाहिँ नागरिकहरूको स्वतन्त्रतालाई पनि हामीले चाहिँ यसमा राख्यौँ र यसमा धेरै चाहिँ यो के अरे खुल्ला समाज, त्यसपछि गएर प्रजातान्त्रिक समाज होइन, त्यो अनुसारको गणतान्त्रिक सरकार पनि हामीले बनाएर चाहिँ अभ्यास गऱ्यौँ। तर नागरिकहरू किन असन्तुष्ट भए भन्ने कुरामा चाहिँ तपाईँ लामो श्रृङ्खलाहरूले यो पुष्टि गर्दै लिएर आउँछ। किन भन्दाखेरि चाहिँ नागरिकहरूले विशेष गरेर यो असन्तुष्टिहरू अहिलेको जुन दलहरूले खास गरिकन प्रजातन्त्रका सम्भाग भनेर भनियो, यो 7 दलहरू भनौँ न, र त्यसमध्ये पनि अहिले सत्तामा रहेका चाहिँ
सात दलमा कति दल कहाँ छन् त्यो त होइन अहिले।
कहाँ छन् छैन, तर 3 दल जो छन् नि, जो तपाईँले चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र चाहिँ नि के अरे माओवादी केन्द्र भनेर जुन अहिले सत्ताको चाहिँ नि फेरिफेरीमा बसेर सधैँ यसमा चाहिँ अभ्यास गरेका दलहरू छन्, यी दलहरूलाई पटक पटक जनताहरूले तपाईँहरूले पुस्तान्तरण गर्नु भएन, तपाईँहरू चाहिँ घुमिफिरिकन इलेक्सन गर्नुहुन्छ, फेरि त्यही मान्छे लिएर आउनुहुन्छ, अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ नि आफ्नो नेपोटिजमलाई बढी जोड दिनुभयो होइन, त्यसपछि गएर चाहिँ तपाईँले आफ्ना भाइ भतिजा भान्जा अनि राजनीति गर्ने मान्छे पनि त्यही, अनि ब्याङ्कहरू खोल्ने, त्यसपछि व्यावसायिक कम्पनीहरू खोल्ने पनि त्यही, त्यसपछि गएर सबै किसिमको राज्यको चाहिँ नि तपाईँको सम्पत्ति दोहन गर्ने र वरिपरि आफ्नैलाई लगानी गर्ने, तर आफ्नो भाइको नाममा कम्पनी खोल्ने, भतिजको नाममा कम्पनी खोल्ने, अनि त्यसपछि विभिन्न प्रोजेक्टहरू दिने, ती के अरे परियोजनाहरू पार्ने, त्यो पनि तपाईँले विभिन्न खालको चाहिँ नि विकास निर्माणका कामहरू गर्ने।
हजुर हजुर
आखिर के त भन्दाखेरि तपाईँले चाहिँ एउटा अभ्यास गराइदिने, तर पार्न चाहिँ के गर्ने त उनीहरूकै चाहिँ भाइ भतिजा र एउटा सर्टेन एउटा फ्यामिलीभित्र सर्टेन उसको चाहिँ नजिकको पेरिफेरीमा मात्रै यो राज्यको दोहन पार्ने एउटा चाहिँ सिलसिला बढ्दै आयो, नागरिकहरूले खबरदारी गर्दै आए, तर भएन। त्यसैको परिणति चाहिँ यो के भयो त भन्दाखेरि एउटा जेनजी पुस्ताले एउटा चाहिँ भनौँ न एउटा एज ग्रुपले, त्यो एज ग्रुप जुन चाहिँ तपाईँको तत्कालीन कारण चाहिँ के भयो त भन्दा सामाजिक सञ्जालहरूलाई चाहिँ बन्देज लगाइदिने र त्यही सामाजिक सञ्जालमा हुर्केका, त्यसैबाट व्यवसाय गर्ने, त्यसैबाट पढ्ने लेख्ने, त्यसैबाट तमाम किसिमको कामहरू गर्दै आएको एउटा अभ्यस्त गरेको ग्रुप थियो, जुन ग्रुप चाहिँ विस्फोटक रूपमा चाहिँ आइदियो। त्यसकै परिणतिले चाहिँ यो जुन सेप्टेम्बर 7 मा उठेको 8 मा गएर त यो त्यसको चाहिँ उग्र रूप लियो अथवा त्यसले चाहिँ डिसिजन अथवा यस कि नोमा पुगिसक्यो र त्यसैको परिणति चाहिँ अहिले राजनीतिक डेडलक भएको स्थिति छ।
एकदमै भट्टराई सर, अब यो अहिलेको परिस्थिति यहाँले मोटामोटी रूपमा यसको चित्रण गर्नुभयो, यसको पृष्ठभूमि के हो भन्ने विषयमा पनि तपाईँले कुरा राख्नुभयो।
हो
अब अहिले चाहिँ त्यो आन्दोलन पश्चात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको राजीनामा आइसकेपछि र परिस्थिति एक हिसाबले देशमा चाहिँ राज्यविहीन अवस्था, राज्यका संयन्त्रहरू चाहिँ लगभग काम नलाग्ने अवस्था, अर्थात् अहिले क्रियाशील नभइराखेको अवस्था, एक हिसाबले त्यो अवस्था छ। यो एउटा चाहिँ एकदमै चाहिँ गहिरो र निकै भयङ्कर एउटा सङ्क्रमणकाल हो यो हाम्रो लागि।
हो हो
र यति बेला नेपाली सेनाले चाहिँ आफ्नो तत्परता, आफ्नो भूमिका निभाइराखेको अवस्थामा जेनजी युवाहरूको तर्फबाट जसरी चाहिँ पूर्व प्रधान न्यायाधीशज्यूलाई अगाडि सारिएको अवस्था छ, आजै बिहानसम्म नै उहाँको शपथ भन्ने धेरै समाचारहरू आए, तर अहिलेसम्म त्यो भइराखेका छैन।
हो।
यहाँ यसमा समस्या चाहिँ के छ? कतिपयले चाहिँ अब यो संसद विघटनका कुराले यो कुरो अड्क्यो भन्ने पनि छ, छानबिन भ्रष्टाचारको छानबिनका कुराहरू पनि छन्, तर मूलभूत रूपमा उहाँको शपथ गराउँ, उहाँलाई चाहिँ यो नियुक्ति दिने विषयमा चाहिँ कानुनी आधार, त्यसको चाहिँ जग के छ सर?
यो अहिले के छ भने हामीले यो अहिले जेनजीले गरेको आन्दोलन वास्तवमा भ्रष्टाचार विरोधी आन्दोलन, कुशासन विरुद्धको आन्दोलन र के छ त भन्दा उन्नत, यसमा अझै यो जेनजीले गर्दाखेरि हामी व्यवस्थाकै विरोधी हो, हामी चाहिँ तपाईँको अर्कै किसिमको चाहिँ नि गर्छौँ भन्ने प्रष्ट धारणा छैन।
हजुर
तर जेनजीले निकालेको यो जेनजीले ल्याएको स्थापित गरेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको के छ भने नागरिकको सुशासन, के अरे विधिको शासन, त्यसपछि गएर भ्रष्टाचार शून्य, भ्रष्टाचार विरोधी त आन्दोलनै भयो र त्यसपछि गएर चाहिँ के छ भने नागरिकहरूले चाहिँ नि संविधानमा लेखिएका अथवा हामीले भनिएका जुन स्वतन्त्रता सम्बन्धी कुराहरू भए अनि यो चाहिँ प्रविधि सँगसँगै नागरिकहरूले चाहिँ आफूलाई एडजस्टमेन्ट गर्दै लाने कुराहरू, विश्व चाहिँ नि एउटा जुन सोसाइटी छ त्यो सोसाइटीसँग आफूलाई घुलमिल गर्दै लाने कुरामा चाहिँ उनीहरूलाई जुन बाधा र अवरोध खडा गरियो त्यो बाधा र अवरोधको चाहिँ नि प्रतिवाद गर्ने क्रममा चाहिँ यो यी एजेन्डाहरू अगाडि आएका छन्। यसलाई हामीले जनआन्दोलन, त्यस्तै गरेर हामीले विभिन्न चरणमा भएका के यो विभिन्न इतिहासका विभिन्न कालखण्डमा भएका नागरिक आन्दोलनहरू, तपाईँले भन्नु एक किसिमको चाहिँ जनयुद्धै भन्नुहोस् होइन, त्यसपछिका आएका युद्धहरू, त्यसपछि आएका चाहिँ सङ्घर्षहरू, त्यसपछि विभिन्न क्षेत्रीय आन्दोलनहरू भए, तराईको आन्दोलन भयो होइन, त्यसै गरेर विभिन्न खालका नागरिकहरूको चाहिँ आन्दोलन भयो, सामाजिक न्यायका आन्दोलनहरू भए, लैङ्गिक समानताका आन्दोलनहरू भए, यी विभिन्न आन्दोलनहरूको परिणति के हो त भन्दा यो अहिलेको संविधान हो।
हजुर,
तर यो संविधानमा पनि चाहिँ संविधानले के गरेन त भन्दा भ्रष्टाचारको चाहिँ नि समूल अन्त गर्न सकेन। अझै भ्रष्टाचारलाई चाहिँ दिनानुदिन बढाउँदै बढाउँदै लगेर अब चुर्लुम्मै शासन व्यवस्था चाहिँ भ्रष्टाचारमा डुब्यो। यसबाट चाहिँ नि बाहिर ल्याउनको लागि जेनजीहरूले गरेको आन्दोलनप्रति मेरो चाहिँ नि एकदमै सकारात्मक
होइन त्यो कुरो त्यो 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 आइसकेको छ। जस्तो अब अहिले जसरी सुशीला कार्कीलाई उहाँले अगाडि सार्नुभयो, तर उहाँको शपथ आज हुने भनेको त्यो अहिलेसम्म भइसकेको अवस्था छैन।
हो
यसको कानुनी आधार र जटिलताहरू पनि अलिकति व्याख्या गरिदिनु न सर।
हो एकदमै छ। यसमा अहिले धेरै चाहिँ नि संविधानविदहरूदेखि लिएर सामाजिक जुन विभिन्न क्षेत्रका चाहिँ नि भनौँ न नागरिक समाजका अगुवादेखि लिएर विभिन्न पोलिटिकल लिडर्सहरूको पनि कुराहरू आइसक्यो कि अब यो संविधानले र यही मार्गबाट चाहिँ अहिले यो सुशीला कार्कीको चाहिँ मन्त्रीमण्डल के अरे मन्त्री परिषद बन्ने स्थिति छैन।
हजुर,
किन छैन भन्दाखेरि
अहिलेको मौजुदा हाम्रो नेपालको संविधान 2072 अनुसार 72लाई टेकेर
72को धारा 76, धारा 76को धारा 76ले त तपाईँ 1 2 3 4 5 गरेर एकदम स्टेपहरू प्रोसेसहरू दिएको छ नि त।
हजुर
त्यो प्रोसेसको लागि त तपाईँको प्रधानमन्त्री बन्नको लागि त प्रतिनिधि सभाको सदस्य हुनैपर्छ।
हुनैपर्छ। प्रतिनिधि सभाको सदस्य नभइकन त त्यहाँ फर्म हुन सक्दैन, होइन? एउटा त्यहाँ उल्झन छ भनेदेखि अर्को उल्झन चाहिँ के छ त भन्दाखेरि चाहिँ अब त्यो जेनजीहरूले गरेको आन्दोलन, उनीहरूले स्थापित गरेको एजेन्डालाई अब संविधानको संशोधन गरेर लाँदाखेरि यही संविधान मार्फत जानुपर्ने हुन्छ। र उहाँहरूको पहिलो एजेन्डा के छ त भन्दा यो चाहिँ नि अहिलेको जुन संसद छ यसलाई विघटन गर्नुपर्छ, अनि मात्रै यसको चाहिँ हाम्रा एजेन्डाहरूलाई त्यहाँ राख्न सकिन्छ भन्ने उहाँहरूको चाहिँ प्रस्ताव, त्यो एजेन्डा नै आएको हुनाले अब यसमा यो क्रस रोडमा छ स्थिति। अब हामीले जेनजीको आन्दोलनबाट स्थापित भएको कुरालाई पनि हामीले अगाडि लिएर जानको लागि अन्तरिम सरकार चाहिएको छ र अर्कोतिर चाहिँ यो संविधानले चाहिँ अन्तरिम सरकारको बाटो चाहिँ शर्तहरू राखिदिएको हुनाले यो स्थिति चाहिँ एकदमै के छ भने शून्यताको स्थिति छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि संवैधानिक सङ्कटको स्थिति छ।
भनेपछि सुशीला कार्की पूर्व चाहिँ प्रधान न्यायाधीशज्यूलाई केयरटेकर गभर्मेन्टको रूपमा जुन अगाडि बढाउन खोजिएको छ नेतृत्वकर्ताका रूपमा, त्यो गर्ने चाहिँ अहिलेको संविधान अनुसार अहिलेको जुन परिस्थिति अनुसार चाहिँ बन्ने सरकार हो, त्यो अवस्था छैन अहिलेको समय।
हो हो हो, त्यो अवस्था छैन। यो चाहिँ विशेष यो आन्दोलनको जगबाट स्थापित हुने सरकार हुनसक्छ। त्यो तपाईँले चाहिँ यो संविधान अन्तर्गत ल्याएर चाहिँ यो केयरटेकर भन्दा पनि चुनावी सरकार भन्नुहोस् न, अहिलेलाई चुनावी सरकार र विशेष शर्त राखेर यो सरकार चाहिँ केही समयको लागि आउने हो। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ अर्जुनजी, अब यो अहिले यो अन्तरिम सरकार नबनाइ पनि स्थिति छैन र त्यो बनाउनको लागि चाहिँ बाधा अड्को फुकाउनको लागि संविधानको धारा 305 मा यसको बाधा अड्को पनि एकदमै साँघुरो र एकदमै लिमिटेड अर्थमा राखिएको हुनाले राष्ट्रपतिज्यूलाई पनि अहिले यस बाधा अड्काउमा, यो बाधा अड्काउको लागि हामीले चाहिँ के भन्छ भने एउटा घोषणा वा आदेश ल्याउनु पर्ने हुन्छ। घोषणा वा आदेश ल्याउनको लागि पनि मन्त्री परिषदले सिफारिस गरेको हुनुपर्ने राखिदिएको छ। मन्त्री परिषदको सिफारिस भन्ने बित्तिकै मन्त्री परिषद त चाहियो। अब मन्त्री परिषद चाहिँ यो संविधान अनुसार जेनजीको आन्दोलन संविधान के अरे सम्बोधन गर्नको लागि तपाईँले प्रतिनिधि सभाको सदस्य हुनुपर्ने स्थितिमा प्रधानमन्त्रीको लागि त्यो स्थिति पनि छैन।
चाहियो
जसले गर्दाखेरि यहाँ चाहिँ के भयो भने दुईवटा पक्षहरू चाहिँ नि यहाँ देखा पर्यो। एउटा पक्ष कस्तो छ भन्दाखेरि चाहिँ आवश्यकताको सिद्धान्त अनुसार संविधानलाई जति हामी चाहिँ ओन गर्दै जाने, जुन कुरा मिल्दैन त्यसलाई हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ नि भनौँ न संविधानको एउटा तपाईँले इलास्टिकनेस होइन, संविधानलाई चाहिँ तपाईँको अलिकति रिजिड पर्सपेक्टिभबाट चाहिँ व्याख्या नगरेर यसलाई चाहिँ अलिकति फ्लेक्सिबल टाइपबाट चाहिँ व्याख्या गर्दै यसैबाट चाहिँ बाधा अड्को फुकाउने। त्यही कारणले गर्दाखेरि मैले अघि मात्रै सुनेको थिएँ तपाईँको संविधानको चाहिँ नि धारा 61 को उपधारा 4 को आधारमा चाहिँ राष्ट्रपतिले त्यो बाधा अड्को फुकाउने, उहाँ चाहिँ संविधानको पालनकर्ता र संरक्षणकर्ता भएको हुनाले तपाईँले चाहिँ स्टेवार्ड प्रिन्सिपलको आधारमा र प्रिन्सिपल अफ नेसेसिटीको आधारमा चाहिँ उहाँले एउटा चाहिँ नि त्यो घोषणा ल्याउनुहुन्छ वा आदेश लिएर आउनुहुन्छ।
एकदम।
त्यो आदेशलाई चाहिँ नि के गरिदिनु पर्ने हुन्छ भने अहिलेका एक्जिस्टिङ पुराना पार्टीहरू जेनजी लगायत अरू सम्पूर्ण सर्वपक्षीय आधारबाट सहमति बनाएर अगाडि बढ्यो भने चाहिँ निकासी आउन सक्छ। त्यसको लागि अब सबभन्दा प्रथममा त यो मन्त्री परिषदलाई एफएम गरिदिनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि पहिलो नम्बरमा सर्वपक्षीय चाहिँ सहमति हुनु पर्यो, जेनजी सहितको सहमति हुनु पर्यो। त्यो सहमतिले चाहिँ के के गर्ने त यो अहिले चाहिँ सुशीला कार्की
भनेपछि पार्लियामेन्टका जो स्टेक होल्डर भनौँ दलहरू छन् उनीहरूलाई बाइपास गर्ने अवस्था छैन।
हो होइन, त्यो बाइपास गर भने फेरि यो चाहिँ सस्टेनेबल हुँदैन, किनभने भोलि त यो अर्को पक्षले क्रस गरेको मान्दछ र फेरि आन्दोलन चाहिँ सडकमा आउन सक्छ नि त।
हजुर
त्यसलाई दिगो रूपमा लानको लागि र जेनजीको आन्दोलनलाई बिचैमा तुइन नदिनको लागि त उनीहरूसँग पनि सहमति गरेर अन्तिम प्रयत्न गर्नुपर्छ। अब मानेनन् भने त तपाईँको जनतासँग हुने एउटै मात्रै अधिकार हो, त्यो भनेको विद्रोहको अधिकार हो। त्यो विद्रोहको अधिकार चाहिँ संयुक्त राष्ट्रसङ्घको तपाईँको बडापत्रले पनि त्यसलाई एफएम गरिदिएछ।
हजुर।
जनतासँग चाहिँ नि एक्जिस्टिङ कानुनहरूले र व्यवस्थाले त्यसलाई इन्कर्पोरेट गर्न सकेन भने नागरिकको उपल्लो अधिकार भनेको विद्रोहको अधिकार, मैले धेरै पहिला पनि एउटा मिडिया मार्फत भनेको थिएँ, त्यो विद्रोह गर्ने अधिकारलाई कसैले पनि छेक्न सक्दैन। र त्यो विद्रोह भनेको कस्तो हुनसक्छ, कुनै बेलामा शान्तिपूर्वक पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ त्यो तपाईँको हिंसात्मक पनि हुनसक्छ। त्यसको आधार भनेको चाहिँ के छ भने तत्कालीन सरकारले त्यो आन्दोलनलाई कुन रूपमा चाहिँ अगाडि लैजान्छ त्यसमा निर्भर गर्छ। नागरिकको आफै हिंस्रक हुन सक्दैन, किनभने अस्तिको तपाईँले सेप्टेम्बर 7 र 8 को हेर्नुहोस् न,
एट र एटमा
एटमा आएर त तपाईँले धेरै आगजनी र विध्वंसात्मक किसिमको कार्यहरू भए, सार्वजनिक सम्पत्तिहरू त्यत्रो ध्वस्त भयो, निजी सम्पत्तिहरू पनि लुटपाट भयो। यो सबै कुरालाई हेर्दाखेरि यो पाच्य कुरा त छैन, सुपाच्य छैन। यस्ता कुरालाई चाहिँ कहाँ के भयो, कसले गर्यो भन्ने कुराको अनुसन्धानको विषय नै छ। अहिले हामी यहीले गरौँ भन्न सक्ने स्थिति छैन। तर त्यो स्टार्टिङ भएको त्यो चाहिँ जेनजीहरूको आन्दोलन भने त निर्दोष नागरिक अथवा निर्दोष बालबालिकाहरू थिए।
एकदमै त्यो यहाँले उठाउनु भएको कुरा एकदमै ठिक छ।
हो
अब मेरो प्रश्न चाहिँ हजुरलाई के भनेदेखि अहिले यो एक किसिमको जटिलता जुन देखिएको छ, तर यो जटिलतालाई अझै लम्ब्याउने हो भनेदेखि मुलुकमा अर्को समस्या पनि आउला क्या, समस्याले त फेरि समस्या अरू बढेर जालान्।
हो एकदम
त्यो भएको हिसाबले गर्दाखेरि अहिलेको अवस्थामा संविधानलाई नै टेकेर राष्ट्रपतिज्यूले आफ्ना चाहिँ विशेषाधिकार प्रयोग गरेर गर्न सक्ने र मुलुकलाई निकास दिने उपायहरू, विकल्पहरू के हुन सक्लान्?
हो। ल त्यसमा मैले चाहिँ अहिले मध्यमार्गी धारलाई चाहिँ यहाँ मार्फत चाहिँ सुझाव दिन चाहन्छु। मध्यमार्गी धार के हुनसक्छ भने तत्कालै तपाईँले अहिले चाहिँ जेनजीलाई राखेर वा एउटालाई राखेर हुँदैन, जेनजी सहितको यी सम्पूर्ण राजनीतिक पार्टीहरूको है, अब तपाईँले जो नेताहरूप्रति अहिले चाहिँ नि वितृष्णा आएर उहाँहरूप्रति प्रतिकार पनि भयो होइन, त्यो पार्टीहरूले तत्त पार्टीहरूले चाहिँ तपाईँको मलाई लाग्छ तपाईँको वाइ जेनेरेसनहरू खास गरिकन 48 वर्ष वा 60 वर्षदेखि तलका लिडरहरूलाई चाहिँ एउटा चाहिँ डेलिगेट बनाएर ती सहितको बसेर एउटा साझा सहमति बनाउनु पर्यो सबभन्दा पहिला।
हजुर,
त्यो साझा सहमतिले के गर्छ त भन्दाखेरि यो अहिलेको सुशीला कार्की वा अरू कसैको चाहिँ नि अन्तरिम सरकारको लागि, चुनावी सरकारको लागि त्यसलाई चाहिँ के के गर्ने त, के के चाहिँ गर्न सक्छ त त्यसले भन्ने हिसाबले त्यहाँ साझा बनाउनु पर्यो। र त्यसको लागि चाहिँ अब जेनजीहरूको जुन उनीहरूको चाहिँ नि भावना, उनले ल्याएको स्पिरिटलाई सम्बोधन गर्नको लागि सबभन्दा पहिला संविधान पुनर्लेखनको चाहिँ त्यहाँनिर व्यवस्था गर्नु पर्यो। यो संविधान संशोधनको विषय हुँदैन, संशोधन त यही संविधानले गर्ने हो होइन, अथवा अर्को इलेक्टेडले गर्ने, तर संविधान हो, तर त्यो गर्नको लागि फेरि यही संसदले वर्किङ गर्ने भयो नि त, यसलाई त पत्याउने कुरा आएन, यिनै पार्टीहरूको चाहिँ नि वर्चस्वमा छ।
संसदले गर्ने हो।
त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ के छ भने संविधान पुनर्लेखनको चाहिँ नि एउटा आयोग बनाउने, हेर्नुहोस् है पुनर्लेखन। त्यसो गर्दा यो संविधान पनि बाँच्यो, हेर्नुहोस् यो संविधान मरेन, संविधानका चाहिँ राम्रा कुराहरूलाई पनि हामीले इन्कर्पोरेट गर्नु पर्यो। हामीले नयाँ संविधान बनाउने भने होइन, नयाँ संविधान बनाउँदाखेरि यो अहिलेको जुन हामीले चाहिँ विभिन्न आन्दोलनबाट स्थापित गरेका चाहिँ नि हाम्रा राम्रा कुराहरूलाई पनि सँगसँगै लिएर जाने र पुनर्लेखनको चाहिँ आयोग बनाइसकेपछि पुनर्लेखनमा बेसिक चाहिँ कुराहरू चाहिँ अहिले नै सहमतिमा लिएर आउने। तपाईँले के के पुनर्लेखन गर्ने त, जस्तो चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ हुनुपर्छ। हामीले त रिप्रेजेन्टेटिभ तपाईँको चाहिँ नि कार्यपालिका कार्यकारी प्रमुखको कुरा गरेका छौँ, रिप्रेजेन्टेटिभ डेमोक्रेसीलाई हामीले स्वीकारेका छौँ अहिले त, तर यो त डाइरेक्ट डेमोक्रेसीको चाहिँ कन्सेप्टमा जान खोजिरहेको छ नि जेनजी त।
हो हो,
डाइरेक्ट डेमोक्रेसीमा जानको लागि त प्रत्यक्ष कार्यकारी ल्याउनको लागि त के गर्नु पर्यो त भन्दाखेरि अहिले नै त्यो संविधान पुनर्लेखन आयोगको चाहिँ परिकल्पना गरेर त्यसमा सहमति गरेर यो एउटा एजेन्डा जरुरी छ कि छैन यो इन्कर्पोरेट गर्नु पर्यो होइन।
हजुर,
अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डाइरेक्ट इलेक्सनबाट आइसकेपछि त बिचमा तपाईँले मन्त्रीमण्डलको खेल जुन छ नि त्यसबाट चाहिँ यो विभिन्न किसिमका भ्रष्टाचारहरू हुने अनि मन्त्री बन्ने चाहना राखेर चाहिँ सुरुमै तपाईँको निर्वाचित भएर आउने सारा कुरा जान्छ। किन भन्दाखेरि तपाईँले भनौँ न पार्लियामेन्ट्री मेम्बर त त्यो कानुन बनाउन मात्रै आएको हो नि त, तपाईँले मन्त्री खानको लागि आएर सुरुदेखि नै उसको चाहिँ नि भावनै के छ भन्दाखेरि म मन्त्री गरेर अकुत सम्पत्ति कमाउँछु भन्ने भावना त हुँदैन।
हो।
त्यसले गर्दाखेरि प्रत्यक्ष कार्यकारी आउने बित्तिकै उसले के गर्छ त भन्दाखेरि पार्लियामेन्ट्री मेम्बर अरू मन्त्रीहरू हुँदैनन्, मन्त्रीहरू बाहिरबाट उसले ल्याउन सक्छ,
भनेपछि संसदबाट मन्त्री हुँदैनन् भन्ने नै होइन यो परिकल्पना मूलभूत रूपमा?
हुँदैनन्। हो होइन, त्यो चाहिँ पुनर्लेखन आयोग बनाउने कुरामा सहमति हुनु पर्यो, त्यति कुरा इलास्टिकनेस हुनु पर्यो र यो अहिलेको पुराना पार्टीहरूले त्यहाँ सहमति जनाउनु पर्यो है, एउटा कुरा। अब पुनर्लेखनमा अरू के के एजेन्डाहरू छन् त, जस्तो अहिले बाँधा अड्काउ पनि त नराम्रो रहेछ है त।
हो
तपाईँले त्यस्तै गरेर चाहिँ संवैधानिक परिषदको विषय हेर्नुहोस् त कत्रो लफडा छ त्यहाँ होइन, तपाईँले दुईजनाले पनि चाहिँ नियुक्ति गर्न पाउने यो खेलको विषय होइन नि त, तपाईँ राज्यको चाहिँ मेकानिजम हो, यो मेकानिजमलाई कमजोर बनाउने खालको जुन खेल हुँदै आयो त्यो खेललाई पनि त रोक्नुपर्ने रहेछ नि त।
हो,
अनि त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ नि काम कर्तव्य अधिकारका विषयदेखि लिएर उसको त्यो आयोगको चाहिँ नि एक्जिस्टेन्सको पोजिसनहरूमा पनि चल्नुपर्ने होला। त्यस्तै गरेर पार्टीहरूलाई चाहिँ आन्तरिक चाहिँ नि प्रजातन्त्रको विषयलाई चाहिँ ट्रान्सपेरेन्ट पार्नुपर्ने होला। तपाईँले त्यसै गरेर चाहिँ अब जस्तो भन्नु तपाईँले अस्ति के अरे नेकपा एमाले चाहिँ सबभन्दा जनताहरू तपाईँको चाहिँ नि एकदमै इरिटेसन भएको जनतालाई टेम्परमा ल्याएको घटना त अस्तिको विधान संशोधनले हो। उहाँहरूको विधान अधिवेशन भयो नि, त्यो विधान अधिवेशनमा के भयो त भन्दाखेरि देखि देखि जानी जानिकन फेरि मै आउँछु है भन्ने हिसाबको चाहिँ नि उहाँहरूले जुन निर्णय गरेर अगाडि बढ्नुभयो, जसले गर्दाखेरि जनताहरूमा के भयो भने एकदमै ठुलो टेम्पर आयो। यो त जे गरे पनि आखिरी मै आउने हो भन्ने कुरा हुँदो रहेछ नि त भन्ने हिसाबले गर्यो। त्यस्ता कुरालाई पनि त संविधानमा त कहीँ न कहीँ गएर त्यसलाई त व्यवस्थापन गर्नुपर्ने होला नि त। त्यसले गर्दाखेरि ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटीको कुराहरू चाहिँ कम्प्लिटली यो संविधानमा भएका लुप होल्सहरू पत्ता लगाएर त्यो पुनर्लेखन आयोगले नि के गर्छ त भन्दाखेरि हेर्छ होइन। त्यो हेरिसके पछाडि त्यो काम पनि यो अन्तरिम सरकारले होइन यसलाई दिएर अगाडि बढ्यो भने अनि त्यो पुनर्लेखन गरेको कुरा चाहिँ आउने नयाँ जुन निर्वाचित भएर आउने जुन पार्लियामेन्ट छ नि त्यसबाट चाहिँ यसलाई चाहिँ अनुमोदन गरियो भने त कुरै सिद्धियो, यो त कुनै ठुलो कुरो छैन। त्यसले गर्दाखेरि यति यो हदसम्म चाहिँ तपाईँको अहिलेका यी पार्टीहरू जो अहिले जुन अलिकति जनताहरू एग्रेसिभ भएर आएका छन् नि, जस्तो काङ्ग्रेस एमाले र यो माओवादी लगायत अरू पार्टीहरू छन्, यो पार्टीहरूले यहाँसम्म चाहिँ उनीहरूले के गरिदिनुपर्छ, ल्यान्डिङ गर्ने चाहिँ बाटो खुल्ला गरिदिनुपर्छ।
एकदमै। अब यो जसरी चाहिँ यो सेप्टेम्बर 8 को जुन प्रदर्शन भयो त्यहाँ चाहिँ बल प्रयोग भएको अवस्था छ।
हो
आज यो नयाँ सरकार बन्ने सेरोफेरोमा अर्थात् त्यो चर्चा भइराख्दाखेरि अब यो ठुलो चाहिँ जस्तो मानव क्षतिको कुरा भयो होइन, एकै दिन 19औं 20औंजना मान्छे अहिलेको तथ्याङ्क हेर्दा त तपाईँको 50 नागिसकेको अवस्था छ यो दुई दिनको घटनाले, 51 एकदमै 50 नागिसकेको अवस्था छ होइन।
हो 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 अहिले 51 पुगेको छ, म भर्खर चाहिँ आउँदाखेरि स्टोरीमा आउँदा। हो हो
त्यो अवस्था भनेपछि धेरै ठुलो मानवीय क्षति, भौतिक क्षतिको त कति कुरा गर्ने होइन, सार्वजनिक सम्पत्ति जुन चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका सम्पत्तिहरू चाहिँ नष्ट र क्षतिग्रस्त भएको अवस्था छन्।
हो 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 हो
सार्वजनिक सम्पत्तिको कुरा त्यो भयो भनेदेखि व्यक्तिगत सम्पत्ति, प्राइभेट प्रपर्टीको भाटभाटनी लगायतका चाहिँ अनेकौँ चाहिँ प्राइभेट प्रपर्टी चाहिँ आज चाहिँ तहस नहस भएको अवस्था छ।
हो
अब यसको नि सर, यसको त छानबिन त हुनु पर्ला नि त, राज्य छ भयो भने होइन।
पर्छ। त्यो आजै पनि कुरा उठ्यो तपाईँको चाहिँ काङ्ग्रेस एमाले र माओवादीको कुरा त मैले सुनिनँ होइन, काङ्ग्रेस र एमालेको तर्फबाट जस्तो तपाईँको गगन थापा महामन्त्री र उतातिर चाहिँ संसदीय दलका सचेतक जस्तो लाग्छ मलाई महेश बर्तौला होइन लगायत अथवा कतैबाट कुरा सुनेको थिएँ मैले, प्रमुख सचेतकबाट मिडियाबाटै सुनेको हो।
प्रमुख सचेतक
त्यहाँ उहाँहरूले के गर्नुभयो त, उहाँहरूको कुरा चाहिँ अहिले के छ भने यो सार्वजनिक सम्पत्तिहरूको चाहिँ नि जुन तोडफोड आगजनी र जुन किसिमको नष्ट गर्ने कार्य भयो त्यो कार्यप्रति तत्कालै त्यसको चाहिँ नि अनुसन्धान गर्नुपर्छ, आयोग बनाउनुपर्छ भन्ने कुरा आयो।
हजुर।
उहाँहरूले यस्तो एकल काँटे मात्रै कुरा गरेर यो पनि गर्नुपर्छ, मैले यो गर्नु पर्दैन भने होइन, यो एकदम गम्भीर कुरा हो। तर त्यो सँगसँगै के गर्नु पर्यो त भन्दाखेरि तपाईँले जेनजीले गरेको आन्दोलनमा सरकारले गरेको सप्रेसनहरू, तपाईँले यसलाई त म के भन्छु भने यो त तपाईँको ह्युमनिटेरियन चाहिँ आस्पेक्टबाट हेऱ्यो भनेदेखि त यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो। यो तपाईँले तपाईँको वारफेयरमा पनि तपाईँको हात उठाउने बित्तिकै हतियार चाहिँ तपाईँले राख्ने बित्तिकै कसैले गोली हान्न हुँदैन नि। अब तपाईँको हतियारै नबोकेका मान्छेहरू, तपाईँको चाहिँ एकदमै झोला बोकेर आएका मान्छेहरू जो चाहिँ कराइराखेका छन् अथवा चिच्याइरहेका छन्, आफ्ना मागहरू राखिरहेका छन् र उनले बलजफ्ती पनि गरेका छैनन्, त्यो बेलामा यत्रो चाहिँ तपाईँले मेसिभ रूपमा चाहिँ म्यासाकार गर्न पाइन्छ? पाइँदैन नि। यो त मानव अधिकारको गम्भीर उल्लङ्घन हो। तपाईँलाई यो अहिले चाहिँ पार्टीहरूले यो परिस्थिति अहिले उहाँ यो कुरा नउठ्ला, तर यो त तपाईँको एउटा इन्टरनेसनली पनि तपाईँको एउटा ठुलो चाहिँ यो सबै मिडियादेखि लिएर चाहिँ विभिन्न चाहिँ डिप्लोमेटिक मिसनहरूदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा पनि यो कुराहरू उठिसकेको छ। यो त मानव अधिकारको गम्भीर उल्लङ्घन हो। यस्तो उल्लङ्घन चाहिँ तपाईँको के थियो भने मैले पहिला पनि एक ठाउँ भनेको छु, यो सिलसिलावार रूपमा यो उठ्दै आएको थियो। हेर्नुहोस्, पहिला पहिला घटनाहरू पनि हुँदै आएका थिए। अनि छानबिन आयोग बनाउनुपर्छ। छानबिन आयोग तपाईँको सामान्य गृहमन्त्रीले चाहिँ आफ्नो अन्डरमा राखेर गर्ने गर्नुभयो, त्यसको चाहिँ विश्वसनीयता भएन, आफ्नो अनुकूल लेखाउन थालियो। मानवाधिकार आयोगले बेला बेला सचेत गर्छ, त्यसलाई पनि इग्नोर गरियो र मानवाधिकार आयोगलाई पनि तपाईँको आर्टिकुलेट गर्ने कामहरू, मेनिपुलेट गर्ने कामहरू हुन थाले, जसले गर्दाखेरि यसरी नै जाँदाखेरि हुँदो रहेछ जनतालाई त ठिकै रहेछ त भन्ने हिसाबले गर्दाखेरि यो अहिलेको नतिजा आएको। यो नतिजाले यसले त राज्यलाई लज्जित बनाएको छ। मानवाधिकार गम्भीर उल्लङ्घन हो यो। यो त तपाईँलाई चाहिँ साँच्चै भन्ने हो भने यस्तो अपराध गर्ने, यस्तो गर्दाखेरि हामीलाई त एक त इन्टरनेसनली शिर उठाउन पनि तपाईँको गाह्रो हुन्छ, हाम्रो चाहिँ नि शिर झुक्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी त संविधानै मानवाधिकार मैत्री, मानवाधिकारको चाहिँ हामी पक्ष राष्ट्र पनि छौँ, मानवाधिकार अन्तर्राष्ट्रिय चाहिँ त्यत्रा कानुनहरू हामीले पालना गरेका छौँ, मानेका छौँ, पास गरेका छौँ। अब पास चाहिँ गर्ने यहाँ आएर जनताहरूलाई ड्याङ्ग ड्याङ्ग निधारमा गोली हाने, आँखामा गोली हाने, एउटा मान्छेलाई 9-8वटा गोलीसम्म लागेको कुरा छ। ल हेर्नुहोस्, तपाईँले हरेक मेटलको गोलीहरू चाहिँ प्रयोग गरिरहेको छ। अश्रु ग्यास तपाईँले चाहिँ अश्रु ग्यास प्रयोग गर्दाखेरि तपाईँले अझ कति मान्छेले हेरेका छन् तथ्याङ्क आउला, यी अश्रु ग्यासहरू पनि तपाईँको डेट एक्सपायर भएका हुन् कि जो प्रयोग गर्न नहुनेहरू। त्यस्तै रबरका गोलीहरू प्रयोग गरिरहेको छैन, मेटलको गोली प्रयोग गरिरहेको छ, घुँडामुनिको कुराहरू छ। तपाईँ यसले गर्दाखेरि त यो त कस्तो भन्दाखेरि तपाईँले वारमा हिँडेर कुनै सशस्त्रधारीहरूलाई पनि यो हदसम्म चाहिँ नि हान्न मिल्दैन। त्यसले गर्दाखेरि राज्यले त्यही कुराले गर्दाखेरि त अहिले चाहिँ यो तपाईँको सत्ताधारी पार्टीहरूलाई चाहिँ नि गम्भीर सङ्कट आयो त। नत्र भने त नागरिकहरूले तिमी करेक्सन हौ, तिमीहरू करेक्सन हौ, हामी छौँ। 33 वर्ष शासन गर्ने अझै तपाईँले चाहिँ अगाडि यसरी जनताले निर्मम तरिकाले चाहिँ पेल्दै जाँदाखेरि यो जेनजीको आन्दोलन आयो। अब जेनजी मात्रै होइन, तपाईँले म एउटा तपाईँलाई अझ यसै मार्फत के पनि भन्न चाहन्छु भने उहाँहरूले जेनजी आन्दोलन भन्नुहोस् अथवा कुनै तरिकाले यसलाई खिसिटिउरी गर्नुभयो भने केटाकेटीको चाहिँ फट्याङ, केटाकेटीको मट्याङ्ग्राको गोली हो, मट्याङ्ग्राको खेल हो भन्न थाल्नुभयो भने यो आन्दोलन अर्को नाउँमा आउँछ, त्यो आन्दोलनले अझ उग्र हिंस्रक हुन सक्छ। यो तपाईँले चाहिँ एकदम सचेत हुनुपर्छ। यो अहिले तपाईँलाई भन्दाखेरि मान्छेलाई तैँले भड्काइसक्यो भन्ने कुरा भड्काउने होइन, हामीले देखेको कुरा भनिदिने हो। तपाईँले यो जेनजी आन्दोलनलाई राम्रोसँग समाधान गर्नु भएन भने यसले अर्को विकसित हुने कुरा चाहिँ के हो भने अब सिधै उनीहरूले के कुरा हुन्छ भने आजै पनि सुनिरहेको थिएँ मैले, राष्ट्रपतिका अपोजमा कुरा गरिरहेछन्, भोलि गएर तपाईँको चाहिँ पार्लियामेन्टको अपोजमा आउला, त्यसपछि गएर तपाईँको नेताहरूले चाहिँ हामीले अझै पनि जिस्काए, यी नेताले अझै चिटिङ गरे, अझै ठग्न थाले होइन, अझै चाहिँ तपाईँको उ गर्न थाले भन्ने कुरा भएर अनि त्यसपछि यस्तो आन्दोलनमा चाहिँ जो दोषी थिए, जसले गोली हान्न दियो तिनीहरूलाई चाहिँ छानबिन गरेर उच्च स्तरीय छानबिन आयोग नबनाइकन यसलाई चाहिँ गऱ्यो भने त्यसबाट आउन सक्ने भोलिको अप्ठ्यारो स्थितिलाई पनि आकलन गर्नुपर्छ।
हजुर।
र अहिले यी सत्ताधारी दलहरूले चाहिँ जो अहिले भर्खरसम्म चाहिँ सत्ता सञ्चालन गरेका थिए, यी दलहरू अत्यन्त तपाईँको जेनजीको मागलाई उनीहरूले चाहिँ फ्लेक्सिबल भएर मैले पुनर्लेखनको मार्गबाट अगाडि बढ्न चाहिँ यसलाई बन्देज लगाए र बारम्बार यो पार्लियामेन्टबाट मात्रै जानुपर्छ, 100का 100 यो चाहिँ नि संविधानले दिएको मार्गलाई त्यो प्रक्रियाबाट बाहिर जान हुँदैन भनेर छेकिराख्यो भने यसको आउट प्रडक्ट चाहिँ फेरि एकदमै बाई प्रडक्ट चाहिँ राम्रो हुनेवाला छैन। यो चाहिँ यहाँहरूले बेलैमा बुझ्न जरुरी छ।
जस्तो सेप्टेम्बर 8 को घटनामा जुन हिसाबले बल प्रयोग भयो, यहाँले भने जस्तो मानव अधिकारका दृष्टिकोणले खास गरिकन नेपाल चाहिँ विभिन्न अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकार सम्बन्धी सन्धि, महासन्धि, अभिसन्धिहरूको चाहिँ पक्ष राष्ट्र पनि भएको हिसाबले यो घटना जुन एउटा विभत्स नेपालको इतिहासमा नै एउटा दर्दनाक हृदय विदारक घटनाका रूपमा जुन आएको छ, यो घटनाका दोषीहरूका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक होइन, प्रहरी सुरक्षा र काठमाडौँ जिल्लाका सिडिओसम्म भोलि न्यायिक चाहिँ छानबिनमा तानिने सम्भावना छ।
हो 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 कारवाही नै गर्नुपर्छ, तान्ने मात्रै कुरा गर्नुभयो। तपाईँले चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी प्रिन्सिपलले के भन्छ भने तपाईँले चाहिँ त्यो जो जो चाहिँ कमान्डमा बसेका थिए, तपाईँको प्राइम मिनिस्टरदेखि लिएर गृहमन्त्रीदेखि लिएर तपाईँले सिडिओ त्यसपछि गएर तलतिर जान्छ नि त, यसले सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ।
हो।
यो त हामीले कारवाही गरेन भने त फेरि यो त कस्तो हुँदै जान्छ भने त सिक्लाई हुँदै जान्छ। तपाईँ हामी त कानुनमा नजरी भन्छौँ, हेर्नुहोस् त्यो त नजरी बन्दै जान्छ। यो त केही थिएन, मेरो त माथिल्लो सरकार चलाउनेले त यो गरिदिइहाल्छ नि, सेभ गरिदिइहाल्छ नि भन्ने हिसाबले बढ्दै गयो भने त नागरिकको चाहिँ हत्या गर्ने कुरो चाहिँ सामान्य चराहरू भ्याकुराहरू मार्ने जस्तो हुँदै जान्छ र मान्छेको रूपमा हेरिँदैन र नागरिकहरू भुइँ मान्छेहरू मान्छे नै गनिँदैन। हेर्नुहोस्, आन्दोलन पनि मुखरित हुँदैन। अहिले भएको त त्यही हो नि त। किन भन्दाखेरि केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने यो आन्दोलन हुनुभन्दा अगाडि यो त केटाकेटीको चाहिँ नि खेल हो भन्दैन, त्यस्तै एउटा शब्द भन्नुभएको थियो। तपाईँले चाहिँ नि सत्तामा बसेका मान्छेहरूले अनि जसले सत्ता सञ्चालन गरेका मान्छेहरूले त यस्तो इरिटेसन र तपाईँको नागरिकहरूलाई होचियाउने अपमान गर्ने शब्द नबोलिदिया हुन्थ्यो नि त। किन बोल्नु पर्यो? बोल्नु पर्दैन नि। तपाईँले चाहिँ त्यस्तै गरेर चाहिँ अब त्यो सबभन्दा ठुलो कुरो त पोलिटिकल तपाईँको डिसफङ्सन भएर हो। तपाईँले त्यो सेप्टेम्बर 7मै नेपाली काङ्ग्रेसले चाहिँ त्यो जुन सामाजिक सञ्जालको विषयमा केपी शर्मा ओलीलाई तिमीले खोलिदिन्छौ भने खोल्दैन, नभए मैले चाहिँ फिर्ता लिन्छु भने अब भोलिपल्ट घटनै हुँदैन थियो। तपाईँले पोलिटिकल डिसिजन भनेको त त्यो हो नि त। तपाईँले यो चाहिँ एउटा प्रशासनिक अथवा मन्त्री के सत्ता सञ्चालन गर्ने मात्रै नभएर त्यसमा आबद्ध भएका दलहरूले पनि टाइममा चाहिँ त्यो डिसिजन नगरिदिँदाखेरिको प्रडक्ट पनि हो नि त। त्यसो किन भयो भन्दाखेरि उहाँहरूले यो संविधान अनुसार त कोही आउनै सक्दैन, कसै यहाँभित्र छिर्नै सक्दैन, हामी त एकदमै तपाईँको चाहिँ नि ग्रिपमा छौँ।
ग्रिपमा होइन।
तपाईँले भनौँ न कहिलेकाहीँ यो विभिन्न खालको चाहिँ के अरे सत्ता सञ्चालन गर्दाखेरि तपाईँले बाहिरपट्टिका चाहिँ ब्यारिकेडहरू राम्रो छ, म त एकदम सुरक्षित छु भनेर बस्ने मान्छेले त्यो तरिकाले सोध्छ नि त। तपाईँले रोम जल्दाखेरिको कहानी पनि सुन्नु भएको छ नि।
हो।
रोमको चाहिँ जल्दै थियो, यतातिर चाहिँ बाँसुरी बजाएर आराम गर्दै थिए। हाम्रा नेताहरूको कुरो त त्यही हो नि त। तपाईँ हेर्नुहोस् त, यता नागरिकहरूको त तीव्र विरोध आइरहेछ, असन्तुष्टि आइरहेछ, म फेरि पनि अर्को 10 वर्ष शासन गर्छु भन्दै, मेरो भागमा छ है भन्दै दुईजना बसेर भागभन्डा एउटा कोठामा बसेर होइन, त्यो किसिमले गर्दाखेरि नागरिकहरूले यति एङ्गर बनाउन पुगे, जसले गर्दाखेरि तपाईँको अहिलेको परिणति आयो। यो परिणतिलाई यसलाई पनि यो एउटा स्पिरिटलाई, जेनजीको स्पिरिटलाई यसलाई इन्कर्पोरेट गर्नको लागि यो दलहरूले अझै पनि छलसाम गरे भने, अझै पनि यो र त्योको बाहनामा यसो मिल्दैन र उसो मिल्दैन भन्ने बहानामा गरे भने यसले फेरि अर्को प्रडक्ट लिएर आउँछ जो चाहिँ नि अप्ठ्यारो पर्छ र देश नै सङ्कट पर्न सक्छ। तपाईँले अहिले त करिब करिब चाहिँ नि के भन्छ भन्दाखेरि राज्य कोल्याप्स भएको स्थिति हो, तपाईँको चाहिँ कार्यकारी पनि छैन। छ भन्नु भने कसरी छ भन्नु, हामीले प्रधानमन्त्री देख्दैनौँ, टेक केयर भयो भने देख्नु पर्यो, केयर टेकर भयो भने देख्नु पऱ्यो नि त।
हो, केयरटेकर।
अब छ भन्नु भने किन बनाएको, अब छैन भनेदेखि बनाउनु पर्यो। बनाउँदाखेरि हामीले चाहिँ 305 को चाहिँ धारा 305लाई जुन के अरे बाँधा अड्को फुकाउने कुरालाई हामीले चाहिँ 61को, मैले त अझ के पनि भन्छु भने 4 मात्रै नभएर 3लाई पनि हेर्नुपर्छ होइन। 3 र 4को चाहिँ प्रावधानलाई टेकेर यो बनाउने र त्यसलाई चाहिँ यो सबै पक्षहरूले सहमति दिने राजनीतिक, किनभने संविधान त राजनीतिक दस्तावेज पनि हो नि त, किन राजनीतिक सहमतिबाट संविधान बन्छ।
हो,
अब संविधानको चाहिँ विषयमा केही कुराहरूले बाधा अड्काउ फुकाउन दिएन भने पनि त्यो हदसम्म त्यसलाई चाहिँ हामीले सहमतिबाट स्वीकार्नु पर्यो, सहमतिबाट त्यसलाई मिलाउनु पर्यो र संविधान पुनर्लेखनको मार्गबाट तपाईँले चुनाव गरेर फेरि ती कुरालाई चाहिँ इन्कर्पोरेट गर्न सकियो भने हामी विन विन सिचुएसनमा जान सक्छौँ र राज्य पनि बच्न सक्छ, नागरिकले पनि खोजेको आन्दोलनको स्पिरिट पनि बच्न सक्छ र यो अहिलेको संविधानको स्पिरिट पनि बच्न सक्छ।
जस्तो जेनजी पुस्ताले यो आन्दोलन मार्फत दिन खोजेको सन्देश भ्रष्टाचारको विरुद्धमा उनीहरूको एउटा चाहिँ आवाज होइन, खास गरिकन सूचनाको हक अर्थात् वाक स्वतन्त्रताकै पक्षमा पनि अब यो खास गरिकन सामाजिक सञ्जालहरू बन्द हुँदाखेरि जुन प्रदर्शनलाई त्यसरी पनि हेर्न सकिएला।
हो
र अर्को चाहिँ शासकीय सुधार, यो चाहिँ डाइरेक्ट डेमोक्रेसीको कुरा गर्नुभयो यहाँले, प्रत्यक्ष कार्यकारीको कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ।
हो हो हो
तर आज राजनीतिक हिसाबले यो पुस्ता चाहिँ परिपक्व छैन, अनुभवी छैन, त्यो हामी सबैले जानेका छौँ र सङ्गठित पनि छैन। त्यो हिसाबले यो पुस्ताले हासिल गरेको उपलब्धि खैरेले गरेको ड्यामेजहरूको पनि एउटा पाटो त छँदैछ होइन, त्यसले गरेको नोक्सानको एउटा पाटो होला।
हो
जुन उपलब्धिलाई रक्षा गरेर अगाडि लाने सवालमा यो पुस्ता सँगसँगै सँगैका अरू राजनीतिक दलहरू पनि त जिम्मेवार बनिदिनु पर्ला नि त होइन, कि चाहिँ अब यो शक्तिले चाहिँ हामीलाई चाहिँ ब्याकफायर गर्यो, हिट गर्यो, त्यो हिसाबले चाहिँ फेरि हामी चाहिँ प्रतिशोधात्मक हिसाबले जाँदा त समस्याहरू बढेर जालान् नि त।
है। यो कन्सपिरेसी थ्योरीमा गयो भने कम्प्लिटली यही हुन्छ। यो तपाईँको के छ भन्दाखेरि एउटाले अर्कोलाई शङ्का गरेर जान थालियो भने हुने यही हो। तर यसमा अहिले दलहरूले अभिभावकत्व पनि लिनुपर्छ, संविधान बचाउने अभिभावकत्व लिनुपर्छ। योबाट उता लागेर फेरि तपाईँले अझै जनतालाई चाहिँ रिसाउने, अझै जनताले चाहिँ तपाईँको भनौँ न अझै हामीलाई त हेरेन जिस्काए, यो स्थितिमा जनताले त्यसलाई बुझ्दै गयो भने चाहिँ त्यसको प्रतीकात्मक किसिमको प्रतिकारको राजनीति सुरु हुन्छ। त्यो भनेको जनताले प्रतिकार गर्यो भने यो केहीले थाम्दो रहन्छ भन्ने कुरा त 24 घन्टाको होइन, तपाईँले 48 घन्टाको कारणले देखिसक्नुभयो नि त। जसले गर्दाखेरि त्यो कुरामा तपाईँको जेनजी एक स्टेप लचकता हुन्छ भने तपाईँको अहिलेका पार्टीहरू यी अहिले जोसँग चाहिँ प्रतिवाद गरिरहेका छन् ती पार्टीहरू चाहिँ नि तपाईँको 4 गुणा चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ लचकतामा आउनुपर्ने हुन्छ।
लचक
यो गणितबाट चाहिँ अगाडि बढ्यो भने तपाईँको राम्रो हुन्छ, किनभने जनताको अगाडि कोही पनि रहन सक्दैन। तपाईँको नेता ठुलो होइन रहेछ नि त, व्यवस्था ठुलो होइन रहेछ नि त। तपाईँले त व्यवस्था हाम्रा चाहिँ नि प्रणाली हामीले विकास गरेका कुरा र नागरिकहरूको चाहिँ चाहनाको बिचमा चाहिँ टकराव पऱ्यो भने कुन कुरालाई बढी मान्यता दिने त भन्दाखेरि हामीले यत्र आन्दोलनहरूबाट उपलब्धि प्राप्त गर्दै आउँदा पनि त हाम्रो अभ्यासहरू छ नि। डेडलक हुँदाखेरि त तपाईँको संवैधानिक डेडलक हुँदाखेरि तपाईँको खिलाराज रेग्मीको पालामा पनि त त्यो तपाईँले अध्यक्ष बनाएर चुनावबाट चाहिँ तपाईँले फेरि लिगमा ल्याएको स्थिति छ नि त।
हो।
त्यसले गर्दाखेरि यो संविधान पनि नमर्ने, जेनजीको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन र सुधारको आन्दोलन, सुशासनको आन्दोलनलाई दुइटैलाई विनिङको सिचुएसनमा लाँदाखेरि अहिले नै बसेर सहमति गर्नु पर्यो। एक दिन ढिलो भएर केही फरक पर्दैन, हेर्नुहोस् आकाश पाताल झर्दैन। हामी आफै झगडा गर्न थाल्यौँ भने तपाईँको चाहिँ अरूले ठाउँ पाउने हो नि त।
हो।
तपाईँ हामीले विदेशीलाई केही गराउनु पर्दैन। तपाईँ हामीलाई थाहा छ नि त, घर आफ्नो चाहिँ परिपक्व भयो भने बाहिरबाट आउने चान्स हुँदैन। त्यसले गर्दाखेरि हामी विदेशी आउँछ, उसले चलायो, उसको इन्ट्रेस्टमा चलो, इन्डिया, भारत, चाइना, यो सब कुरा केही होइन, यो हामी मिलिसकेपछि केही हुँदैन। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले अब तपाईँले प्रष्ट रूपमा भन्नुपर्छ। आज चाहिँ के अरे सभामुखले पनि एउटा स्टेटमेन्ट दिएको देखाएको थिएँ मैले, त्यहाँ पनि उहाँले थोरै खालि संविधान बमोजिम र तपाईँको चाहिँ नि पार्लियामेन्ट मार्फत इन्डोर्स गर्छु भन्ने यो भएन र त यो आयो त। उहाँहरू त तपाईँको यो चाहिँ नि के अरे काङ्ग्रेस र एमालेको बिचमा चाहिँ गठबन्धन हुँदाखेरि नि संविधान संशोधन गर्छु भने होइन, त्यतिखेरसम्म त जनताले केही पनि बनाएको थिएन त। अझै पनि त्यही कुरामा गएर अलमल गरेर आफ्नै हालीमुहाली घुमाइ फिराइ फेरि आफ्नै चाहिँ डाडो पुन्यु चलाउने आफ्नै थालमा चाहिँ आउँछ भन्ने हिसाबले जानुभयो भने
अहिलेको सङ्केत पनि सायद त्यो होइन होला, सङ्केत र सन्देश दुवै त्यो होइन, होइन त?
होइन। अहिले जस्तो अझै पनि यो अहिले सत्ताधारी जुन अहिले जो चाहिँ जनताहरू तपाईँ जेनजीले चाहिँ प्रतिवाद गरिरहेको छ नि, यो तिनवटा पार्टीहरूको प्रष्ट धारणा आउनु पर्यो, त्यो आधिकारिक रूपमा आउनु पर्यो। हेर्नुहोस्, एकजना दुईजनाले महामन्त्रीले बोलेर उसले बोलेर हुँदैन, त्यो संस्थागत धारणा आउनु पर्यो र संस्थागत धारणा चाहिँ राष्ट्रपतिले पनि माग्न पर्यो, होइन? अनि त्यसै जेनजीको पनि तपाईँको एजेन्डाहरू माग्न पर्यो। जेनजीले अहिले चाहिँ नि विभिन्न ग्रुपहरूमा भए पनि तपाईँको ल तपाईँहरूको एजेन्डाहरू के के हुन् ल बसौँ भनेर, अनि त्यसमा चाहिँ होमवर्क चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले यो अन्तरिम सरकार होइन, जुन चुनावी सरकार भन्नुहोस्, त्यो तपाईँले चाहिँ अहिले संविधान के अरे पार्लियामेन्ट मेम्बरबाट अलिकति लचकता भएर अलिकति त्यसलाई चाहिँ आवश्यकताको सिद्धान्तलाई यो जुन आन्दोलनको जगमा होइन, यो जेनजीले गरेको आन्दोलनको जगमा नयाँ नागरिक चाहिँ एउटा मन्त्री परिषद बनाएर त्यसको सिफारिसमा आउने जुन त्यो एउटा चाहिँ घोषणापत्र आउँछ, त्यो घोषणापत्रलाई चाहिँ पार्लियामेन्टले चाहिँ के गरिदिने, त्यसलाई चाहिँ अनुमोदन गरिदिने र त्यो एजेन्डालाई त्यहाँ राखिसकेपछि यो पार्लियामेन्टलाई के गरिदिने, डिजल्भ गरिदिने। किनभने पार्लियामेन्ट जीवित रहँदा रहँदै त इलेक्सन त हुँदैन, हो कि होइन?
हो।
त्यहाँसम्म चाहिँ यो पार्लियामेन्टले काम गर्नु पर्यो होइन। त्यो एजेन्डा सहमति गरेर तपाईँको संविधान पुनर्लेखनको एजेन्डासम्म तय गरिदिनु पर्यो र त्यो चाहिँ राष्ट्रपतिको घोषणामा लेखिनु पर्यो होइन, त्यो चाहिँ आदेशमा लेखिनु पर्यो। त्यो चाहिँ बाधा अड्काउ 305 र तपाईँले 61 को 3 र 4 को आधारमा त्यो गरिसकेपछि त्यसलाई चाहिँ पार्लियामेन्टले के गरिदिनु पर्यो त, एक घन्टा बसेर हेर्नुहोस् है, एक घन्टा बसेर त भयो नि त, त्यसलाई ओन गरिदिनु पर्यो र त्यसपछि के गर्छ त यसले चाहिँ नि यो मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले यो पार्लियामेन्ट डिजल्भ गरिदिनुहुन्छ र त्यसले चाहिँ 6 महिना पछाडि इलेक्सन गर्ने र एउटा संविधानको पुनर्लेखन पनि लिएर जान्छ र नयाँ आएको पार्लियामेन्टले चाहिँ के गरिदिन्छ, त्यसलाई इन्डोर्स गरिदिन्छ। अब यसलाई तपाईँले विधेयकको रूपमा जान्छ, यसलाई संशोधन भनिदिए पनि भयो होइन, भन्नलाई केही फरक परेन। त्यसले गर्दाखेरि यो संविधान पनि रहने र जेनजीको चाहिँ नि माग पनि यसरी सम्बोधन गर्दाखेरि पुनर्लेखनको एजेन्डा मार्फत गयो भने यो मध्यमार्गी हुन्छ र यो एजेन्डातर्फ चाहिँ राष्ट्र गयो भने ठिक हुन्छ भन्ने मेरो ठम्याइ छ।
एकदमै हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन पछिल्लो मुलुकमा विकसित पछिल्लो घटनाक्रमको विषयमा र यसको निकासका विषयमा पनि यहाँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद सर।
धेरै धेरै मलाई पनि धेरै खुसी लाग्यो, मलाई यहाँ आएर मेरो आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म एबिसी न्युज सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका पूर्व महासचिव समेत रहनुभएका मानवाधिकार कर्मी तथा अधिवक्ता हरिश्चन्द्र भट्टराई। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
NIC Asia.